नमः श्री परमात्मने नमः। जब यस्ता प्रकारले यज्ञ दीक्षित नामका ब्राह्मणको छोरो गुणनिधि साह्रै मूर्ख भो, कमाएको सम्पत्ति सबै जुवाडा दिएछ। जुवाडेलाई तैँले मेरो औँठी कहाँबाट चोरिस् भन्दा के को मलाई चोर दोष लाउँछौ, तिम्रो छोरो जुवाडे छ, जुवामा हाले, गेटाको माल गोजीमा हाल भने मैले हालेँ, मलाई के दोष? बरु म पण्डित हुँ भनेर नाक ठड्याएर तिमी नहिँड, तिम्रा छोराले नाक काटिसक्यो, नाक चाहिँ छाम भनेर जुवाडेले उल्टो कुरा गरिसकेपछि अब उहाँका मनमा पनि साह्रै नरमाइलो लाग्यो, धिक्कार धिक्कार, आज मैले देखिसक्नु भएन भनेर कसरी समाजमा मुख देखाउनु भन्ने विचार गरेर एउटा अब वस्त्रले आफ्नो मुखलाई ढाकेर यिनी ब्राह्मण त्यहाँबाट हिँड्न लाग्नुभयो, घरमा पुग्नुभयो, आफ्नी पत्नीका साथमा गएर भन्नुहुन्छ, हे दीक्षितायनी, मेरी पत्नी, मेरी कल्याणी, तिमी कहाँ जाँदैछ? अब तिम्रा साथमा एउटा कुरा गर्दैछु भन देवी भन्नु। उहाँले के कुरा होला भनेर सोधेको, तिम्रो छोरो कहाँ छ सोध्नुभयो। तिम्रो छोरो कहाँ छ यतिखेर गुणनिधि भनेको थाहा छैन भन्नुभयो। त्यो जहाँ बसेको भएको भए पनि मलाई यही अहिले चाहिएको छ, पहिला तिमी तिम्रो छोरो कहाँ छ भनेर भन्दाखेरि उनले भन्न सकेन, यतै थियो। अनि एकैछिनमा भन्नुभयो छोरो त यतैतिर छ भन्यो। अनि औँठी चाहिँ कहाँ छ त फेरि सोध्नुभयो। औँठी कहाँ छ भनेर सोद्धाखेरि औँठी पनि कहाँ छ कहाँ छ, मैले कतै राखेको छु भन्नुभयो। मलाई त्यो औँठी नभई भएको छैन भनेर फेरि उहाँले कराउनु लाग्नुभयो। त औँठी नभई भएको छैन भनिसकेपछि ओहो मैले कता राखेँ होला, एकैछिन मलाई सम्झना आएन, मैले हिजो आज बिर्सिन थालेछु भन्नुभयो।
मासु मातालाई देऊ है।
त्यो औँठी नभइकन त मलाई हुँदै हुँदैन भनेर जब यस्ता प्रकारका कुरा गर्दाखेरि उनी भन्छन्, प्रभु अहिले म नुहाउँदैछु, नुहाइसकेपछि खोजिदिउँला, नुहाइसकेपछि खोइ त औँठी ल्याउ त भनेर सोधेको। अनि ए प्रभु अहिले म पूजा सामान गर्दैछु, पूजा सामान गरिसकेपछि खोजिदिउँला, पूजा सामान गरिसक्यो लौ त ल्याउ मेरो औँठी भनेर सोधेको। पूजा गर्दैछु, कति गराउने, केटाकेटी जस्तो बानी, गतिलो बानी छैन, उल्टो भन्न थाल्यो। पूजा सकियो, खोइ औँठी ल्याऊ भने म खाना बनाउँदैछु, खाना बनाइसकेपछि खोजिदिउँला। खाना पाएको स्वामी खाना पाएको भने खोइ मेरो औँठी ल्याउनु पहिला खोजेर भने अब हजुर खानुहोस्, अनि हजुर खानु लागेपछि म खोजिदिउँला भन्नुहुनले जब यस्ता प्रकारका कुरा गरिसकेपछि श्रीमान भन्छन्, हे दुष्टे, दुष्ट पुत्र उठाउने हो गर्नेवाली तै नै हो। अब म यस्ता कुरा म जान्दिनँ, मेरो औँठी नदिकन म खाना नि खाँदिनँ, बरु म भोकै बसौँला, औँठी नदिकन म किन छोडौँला। फेरि जहिले पनि सोद्धाखेरि त के भन्दैछ मलाई, छोरो नुहाउन गएको छ भन्दैछ, छोरो जाँदो रहेछ भट्टीतिर, छोरो बेल पढ्नको लागि साथीसँग गएको छ भन्दैछ, छोरो जाँदो रहेछ जुवा तास खेल्नलाई। यसै यसै गरी तैँले मलाई झुकेका कारणले गर्दा चाँडो भन्, त्यो बैजनी रङको साडी कहाँ गयो, जुन घरमा सधैँभरि झुन्डिरहन्थ्यो हिजोतिर काहीँ पनि छैन, डराउनु पर्दैन। अब भन्न थाले फेरि उनले, त्यो मणिले जडित गरेको सुनको झारी कहाँ छ, हिजो आज मैले देखेको छैन।
बाटोमा ल्याएको।
रेशमी दुपट्टा यहाँ दोसल्ला छैन, त्यो कहाँ छ, चाँडो मलाई चाहिएको छ। दक्षिण देशमा बनेको काँसको भाँडो ल्याएको थिएँ, त्यो काँसको भाँडो कहाँ छ? गौड देशबाट लिएर आएको तामाको घडा यहाँ देखिने हिजो आज घरमा त्यो कहाँ छ? हात्तीको दाँत सधैँभरि घरमा राख्ने गरेको थियो, त्यहाँ खाटको नजिकै थियो, हिजो आज मैले त्यो खाटको नजिक हात्तीको दाँत पनि देखाएको छैन, त्यो कहाँ छ अरे? चन्द्रकान्त नामरेको मणि हिजो त देखेको छैन, हातमा दियो बोकेको अत्यन्त राम्रो श्रृङ्गारयुक्त पुतली बनाएको छ अरे। त्यो प्रकारको पुतली पनि मैले देखेको थिइनँ, छैन भन कहाँ छ? भगा सामान जिम्मा लाउँछस् कि अर्की केटी बिहे गरौँ म, नत्र तेरो अब निधारले सौतै खोजेको भन्न थाले ब्राह्मणले। तँलाई नानी नानी भन्दा भन्दै भन्दै भन्दा भन्दै तेरो बानी बिग्रेछ, अब तेरो यो निधारले सौता खोज्या अरू कुरो केही पनि खोज्या होइन भनेर ब्राह्मण ढोकिन थाले। यदि त्यो सबै सामान ल्याउँछस् भने तँलाई म घरमा राख्छु, न त तेरा आमा छोरा यहाँ यो घरमा बस्न पाउँदैन भनेर ब्राह्मणले हकारेपछि बिचरा बोल्ने ठाउँ कहीँ पनि भएन। उनले दिन सकेनन्, किन भन्दा सबै सामान त छोराले जुवामा हारिसकेका कारणले गर्दाखेरि अब श्रीमानको चित्त उनले बुझाउन सकेनन्। घरबाट श्रीमानले आमा छोरा दुवैलाई निकालिदिनु भयो। जब आमा पनि अब कता जाउँ के गरौँ साह्रै चिन्ता परेका कारणले गर्दा आमा माइती घरतिर गइन्। घरमा बस्न नपाएका कारणले गर्दा अब त्यो छोरालाई पनि ठुलो चिन्तामा पऱ्यो, म के गरौँ कहाँ जाउँ, आजसम्म मैले पढ्दा पनि पढिनँ, मैले राम्रो कर्म पनि गरिनँ, म कहाँ जाउँ? याजकको कुलमा जन्मेर पनि मैले कुन प्रकारको दुर्व्यसन गरेको छु, म अब के जाउँ, हे मेरो भगवान्, अब मलाई कसले खान देला? सदा नव्युदते भानु प्रसूर्ये मिष्ट भोजनम दद्यात अतम किम याचे न चेहम जननी मम। बिहान उठ्ने बित्तिकै मेरी आमाले खानेकुरो बनाएर उज्यालो हुन पाउँदैन थियो मेरो बाबु, तिमी मेरो छोरो भोकायो होला भनेर खानेकुरो बनाइदिनुहुन्थ्यो मेरी आमा। आज मेरी आमा कहाँ गयो, तिमी आमा तिमी के गर्यो भनेर त्यहाँ आमालाई सम्झेर भन्न लागे त्यतिखेर। तिमी कहाँ छेउ, तिमी कहाँ छेउ, जन्म दिने मेरी आमा, तिमी कहाँ, तिमी कहाँ छेउ, तिमी कहाँ छेउ, जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ, तिमी कहाँ छेउ, तिमी कहाँ छेउ, जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ, हरि हरि जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ। बिहान उठ्दा पनि सक्थ्यो मेरो लागि खाजा, बिहान उठ्दा पनि सक्थ्यो मेरो लागि खाजा, भोक भोकै रुँदै रुँदै हिँड्नु पर्यो आज, भोक भोकै रुँदै रुँदै हिँड्नु पर्यो आज। बिहान उठ्दा पनि सक्थ्यो मेरो लागि खाजा, बिहान उठ्दा पनि सक्थ्यो मेरो लागि खाजा, भोक भोकै हिँड्नु पर्यो रुँदै रुँदै आज, भोक भोकै हिँड्नु पर्यो रुँदै रुँदै आज। तिमी कहाँ छेउ, तिमी कहाँ छेउ, जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ, हरि हरि जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ, हरि जन्म दिने मेरी आमा, तिमी कहाँ छेउ। शिव शङ्कर भोलेनाथ की। आज मलाई जन्म दिने मेरी आमा तिमी कहाँ छेउ भनेर आमाकालाई सम्झना सुनाउँदै बेलुका साँझ पऱ्यो।
घाम अस्तायो, कसैले पनि खा भन्ने कोही पनि भएन। यति त ला बाबु भन्नुहुन्थ्यो आमा, यति त खा बाबु भन्नुहुन्थ्यो आमा। हजुर कता जानुभयो मलाई छोडेर? हजुरले हिजो भनेका भन्दाखेरि केही कुरो मानिन, आज आमाको वचन मानेको कारणले गर्दा मैले प्रत्येक पाइला पाइलामा दुःख पाउनु पर्यो। हजुरले भन्नुभएको थियो बाबु अहिले त मैले भनेको कुरो मान्दैन, तैँले बुढेसकालमा दुःख पाउँछ, तैँले पाउनु नपाउने कुरो त पाउँछस्। बाहुनको छोरो पढ भन्दा पढ्दैन, खा बाबु भन्दा खाँदैन, मसँग झर्कन्छ, यही पाराले तेरो राम्रो हुँदैन भनेर भन्नुहुन्थ्यो। हिजो हजुरले भनेका प्रत्येक शब्द शब्दको त अब मलाई गला लागेको छ, अब मैले गएर भन्ने ठाउँ कतै छैन मेरी मातारी भनेर त्यो ब्राह्मण रुँदै रुँदै बस्न थाल्यो। हुँदा हुँदै एउटा रुखको फेदमा बसेको त्यो दिन कहीँ पनि कसैले केही देलान् कि भनेको कसैले पनि केही दिएन। कसैका घरमा केही पकाएका रहेछन्। किन कसैका घरमा केही नपाएको र पकाएको रहेछ भने त्यो दिन शिवरात्रिको दिन रहेछ। शिवरात्रिको व्रत बस्नुपर्ने, अब खाने भएको मान्छेले पकाउने, अब खानु नपर्ने भए त पकाउनु पनि परेन। सबैजना गाउँका मान्छे व्रत बस्ने भएको हुनाले कसैले केही पकाउँदा पनि पकाएन, पकाए पनि त्यसलाई दिने कुरा पनि त्यसले गरेन। नभन्दै अब सबैजना मान्छे त भगवान् शिवजीको पूजा गर्नु पर्यो रे भनेर घरबाट भएका सामान पकाएका नैवेद्यहरू जे छ फलफुल नैवेद्य त्यही बोकेर शिवजीको मन्दिरतिर पो घर जान लागे। अब उनीहरू जान लाग्दाखेरि न मलाई पनि यिनीहरूले खान दिन्छन् कि जसो लाएर तिनका पछि पछि लाएर गएको, मन्दिरमा पछि पछि लाएर गयो। तर उहाँ जाँदाखेरि कसैले केही पनि दिएनन्। बेलुका साँझ पऱ्यो, साँझ परेका कारणले गर्दा खानेकुरो केही पनि फेला पारेन। दिनभरि लिएर आएका मान्छेले शिवजीकालाई बेलपत्र फुलहरूले पूजा गरिराखेका थिए, चढाएका नैवेद्यहरू पनि थिए शिवजीका अगाडि राखिदिएका थिए। एकछिन नाचगान बजान गरे शिवरात्रिको दिनमा। अब नाचगान गर्दा गर्दै थकै लागेका कारणले गर्दाखेरि मान्छे बसेका बस्ने बित्तिकै तिनलाई त निन्द्राले पनि छोपेका कारणले गर्दा मान्छे निराश छन्। मान्छे जब निदाइराखेका थिए, निदाइसकेपछि अब कहाँ जाने होला, के गर्ने होला, अब सबैजना जब कतिखेर सबैजना निदाउँछन् र यहाँभित्र चढाएको सामान चोरेर खानु पर्ला भन्ने यस्तो प्रकारको विचार गरेर कोरेर बसिराखेका थिए। अब त मान्छे त घुर घुर गरेर घुर्न थालेपछि अब त निदायो भन्ने कुरो थाहा भयो। अब यी मान्छे निदायो भनेर अब चोरेर जानु पर्यो भनेर भित्र छिरेको, भित्र जाँदाखेरि मन्दिरभित्र बत्ती छैन, सानो बत्ती धेप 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 गरेर त्यो निम्न तयार भएको बत्ती पो रहेछ। अब त्यहाँ त नैवेद्य कहीँ देख्दै देखेन त्यसले। अब त्यहाँ यसो छामछामछाम बालेको त तेलको भाँडो भेटाएर सानो तेल हालिदियो। तेल हाल्दाखेरि बत्ती चाहिँ बल्यो। बत्ती बलिसक्दाखेरि पनि नैवेद्य चाहिँ कहाँ छ देख्न सकिएन। नदेखेको कारणले दियो उठाउँदाखेरि के गरी हल्लिएर तेल छचल्किएर दियो निभ्यो भने फेरि अन्धकार हुन्छ, त्यो गर्नु पनि भएन भनेर हत्ता नबत्ता आफूले लगाएको कपडा ज्वार पारेर च्यातेछ। अनि त्यही तेलमा चोबो, बत्तीमा बालो, बत्ती बालेर अब कहाँ छ रे नैवेद्य भनेर यता उति गरेर घुमाउन थाल्यो त्यो बत्ती गराएको। जब यस्ता प्रकारले त्यो बत्ती बालिसकेपछि त्यहाँ रहेछ नैवेद्य, नैवेद्य लिएर बोकेर हिँड्छु रे भनेर त्यो बत्ती त्यहीँ फ्याँकिदिएर नैवेद्य बोकेर कुद्न लाग्यो कि समात्न भनेर कुद्न लाग्दाखेरि सुतेका मान्छेलाई लगेर लातीले लागेछ। लाती लाग्ने बित्तिकै बिचरा निदाएको मान्छे बिउज्यो, ए बाबा भगवान्का मन्दिर बाहिर अब सुतेका बेला पनि लाताले हानेर भाग्ने को चाहिँ रहेछ। उनीहरूले चोरेर भागे, उनीहरूले भन्ठाने होइन, सुतेका बेला लाताले हानेर भाग्ने को रहेछ। यसलाई समाज समाज भनेर सबैजनाले भन्न थाले। र पछाडि पछाडि त्यसलाई लगाउन लाग्दाखेरि उसले के भन्ठानेछ भने दिनभरि बल्ल बल्ल अब भोकै बसेर बल्ल बल्ल पाएको फलफुल त्यही पनि खोज्न पो आए समाज समाज भन्दै भन्दै कि मेरो यो फलफुल यसले चोरेर लान्छ भनेर डरले गर्दा हतनबत त्यो फलफुल मुखा हालिहालेछ।
मुखा हाल्यो भने के हुन्छ भनेदेखि यिनीहरूले जुठो भयो भने लाँदैन भनेर मुखा हालेर टोकेको, टोक्दाखेरि पनि छोरी मैले त टोकी टोकी भन्दै थियो, ए टोक टोकी टोकी भन्दै ठोक के को भन्दै थियो अर्को, यिनीहरूले मलाई मार्ने भए बरु यो मर्नै परे पनि कुटाइ खाएर भयो, फलफुल चोरेको भएर मलाई यिनीहरूले मार्छन् भने खान पनि पाउनु छैन, कुटाइ पनि खानु पऱ्यो भने त के मजा आउँछ र, म सिँगे खान्छु फलफुल भनेर खान लाग्दाखेरि अब फलफुल सिँगे जान्थ्यो त नि, घाँटीमा गएर ट्वाक्क अड्केछ, घाँटीमा अड्केछ, केटो डङरङ्ग लडेछ, लडेपछि भुतुक्क भएर मऱ्यो। घाँटीमा भगवानको फल खाएको फल भनौँ न भगवानको प्रसाद घाँटीबाट तलतिर पनि गएन, घाँटीबाट बाहिर पनि छैन, त्यो घाँटीमा हुनुपर्छ भनेर त्यो चाहिँ भने भन्नु चाहिँ त बुझ्नु भएन, न घाँटीबाट तल गयो न घाँटीबाट बाहिर छ, माथि छ। भुटो मरिसकेपछि घाँटीमा जब अड्कने बित्तिकै यो पापीकालाई लैजानु पर्यो भनेर यमराजका दूतहरू पनि अब गइराखेका थिए त्यसलाई समात्नको लागि भनेर यो पापी हो, दुष्ट हो, यो आचरण रहित भएको बाबुको सारा सम्पत्ति यसले अब जुवाडीलाई जुवाडे भनेर सिद्ध्याएर मदिरा पान गरेर ब्राह्मण भएर ब्रह्म कर्म नगर्नेका लागि लैजानुपर्छ, नरकमा यसलाई ठोकाइ लाल भनेर यस्तै प्रकारका कुरा गर्दै गर्दै सबैजना अगाडि बढिराखेका थिए। त्यसै बेलामा यमराज शिवजीका गणहरू टुप्लुक आइपुगेर भन्दछन्, यसलाई छुनै पाउँदैनौ भने उनले। किन लैजान लाग्यो यसलाई भनेर सुन्दा यो पापी हो, यो दुष्ट हो, यो अपराधी हो, यसले गरेको अपराध भनेर सबै कुराहरू उनीहरूले गर्दाखेरि जहाँ जहाँ जे जे अपराधीले गरेको भए पनि यसको घाँटीमा भगवान् सदाशिवको प्रसाद खाँदा खाँदै मऱ्यो। यो उसका घाँटीमा शिवजीको प्रसाद छ, यस्तो व्यक्तिलाई लागि लैजानु हुन्छ नरक, लान मिल्दैन भनेर यमराजका दूतहरूका लागि अब रोगीलाई रोकिदिनु भयो। शिवजीका सेवकहरूले जब यस्ता प्रकारले रोकिसकिसकेपछि भएका यमराजका गणहरू सम्पूर्ण गएर भन्छन्, प्रभु अब हामी यो काम गर्दैनौँ, जे जे काम गर्छन् त्यही शिवजी नै गरून्। आज गुणनिधि जस्तो पापीका लागि हामीले यहाँ ल्याउन पाएनौँ भने अरूलाई यहाँ राख्नु पनि पर्दैन, सबैलाई छोड्दै हुन्छ, बाहिर निकाल्दै हुन्छ प्रभु। किन भने मर्ने बेला शिवजीको प्रसाद खाएर मरे अरे, त्यही भएर त्यो पापीलाई ल्याउन पाइएन भनिसकेपछि धर्मराजले भन्नुभयो, बाबु हो, मैले मेरा कुरा तिमीलाई भन्न बिर्सेछु। जसका निधारमा सेतो भस्म त्रिपुण्ड लगाएका छन् त्यस्ता व्यक्तिलाई यो यमलोकमा नल्याउनु। जसले भगवान शिवजीको जस्तो जटाधारी पालेका छन् तिनका लागि यो यमलोकमा नल्याउनु। जसले शिवजीको रुद्राक्षको माला लगाएका छन् रुद्राक्षको माला लगाउनेका लागि अब तिनलाई नल्याउनु। जसले दाम्भिक भएर भनेको ठग्नको लागि भेष धारण गरेका रहेछ पनि शिवजीको जस्तो जोगी बाबा महात्मा भनेर हिँडिरहेका छन् भने पनि त्यस्तालाई नल्याउनु भएको हो भनेर सम्झाइ बुझाइ गर्नुभयो। र जसका प्रभावले गर्दाखेरि अब यसलाई त्यो नल्याउनु भनेर भन्नुभयो। बरु यसलाई त के छ अरे भनेदेखि अर्को जन्ममा पनि भगवान् सदाशिवले यसको परोपकार गर्नुहुनेछ, अर्को जन्ममा यो ठुलो भगवान् शिवजीको भक्त बन्नेछ भन्नुभयो। र दोस्रो जन्ममा कलिङ्ग नामको देशको राजा अरिन्दमको पुत्र भएर यो रहनेछ, यसमा कुनै प्रकारको शङ्का गर्नु पर्दैन भनेर उहाँले बुझाइदिनु भयो। र अर्को जन्ममा पनि त्यही जो आज गुणनिधि नाम रहेको व्यक्ति थियो त्यो अरिन्दम नाम रहेको राजाको छोरो भएर त्यहाँ जन्मनुभयो। जन्मिसकेपछि उनले भएका सम्पूर्ण जो जति छन् आफ्ना प्रजाहरूका लागि के भन्न थाल्यो भनेदेखि यो राष्ट्रमा जतिवटा शिवालय छन् शिवालयमा सबजनाले बत्ती बाल्नु है, शिवजीका मन्दिरमा सधैँभरि आरती गर्नु भनेर यस्तो प्रकारको हुइम उसले मचाएको कारणले गर्दा सबैलाई आरती बाल्न थाले। र त्यही आरती बालेको शिवजीको आरती बालेको प्रभावले गर्दा अरिन्दम नाम रहेको गुणनिधि नाम रहेको त्यो ब्राह्मण अरिन्दमको छोरो दम भएर जन्मियो। त्यो बेला दम भएर जन्मिँदाखेरि उसले राजा भएर जन्मिँदा सबैले आरती बाल्न लगाएको बत्ती बाल्न लगाएको प्रभावले गर्दा अर्को जन्ममा गएर उनी पुलस्त्य नाम रेको ऋषिका छोरा विश्रवा नाम रेका मुनिका मुनि हुनुभयो र तिनी मुनिका विश्रवा मुनिका छोरा वैश्रवण नाम रेको भएर उहाँ जन्मनुभयो। कोही दिन कोही समयमा भगवान परमात्मा प्रभु सदाशिवको न्यास गर्न थाल्नुभयो, भगवान सदाशिवको भक्ति गर्न थाल्नुभयो र त्यही सदाशिवको भक्ति गरेका प्रभावले गर्दा तिनी वैश्रवण।